दर्शकबिन नमस्कार। आज हामी श्री स्वस्थानी माताको महिमाको बारेमा भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले कृपया कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ जय श्री स्वस्थानी माता लेखी भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईको मनमा लागेको अमूल्य विचार पनि कमेन्ट गर्दै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त।
Karki Binod, the Amazing Travelers.
Shri स्वस्थानि व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी श्री स्वस्थानि व्रत बसेको र चिताएको पूरा भएको विश्वास श्री स्वस्थानि व्रतकथा र माघ स्नानको प्रचलन रहेको विश्वास पनि गरिन्छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रतकथामा वर्णन गरिए जस्तै सुख शान्ति समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्मग्रन्थमा पनि चर्चा भएको छ। स्वस्थानि व्रतकथामा उल्लेख भए अनुसार महादेवकी पत्नी सतीदेवीले आफ्नो पतिलाई बुबाले गरेको अपमान सहन नसकी यज्ञकुण्डमा प्राण त्याग गरेपछि हिमालय र मेनुकाकी छोरी पार्वतीका रूपमा उनको जन्म भएको थियो। पार्वती सानै उमेरदेखि नै महादेव पति पाउने कामना गरिरहन्थिन्। विवाह योग भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने कुरा थाहा पाएपछि पार्वती भागेर अनकन्टार वनमा गई महादेवको ध्यान गर्न लागिन्। यसबाट खुसी भएर महादेवले आफूलाई पतिका रूपमा पाउन विष्णुले भने अनुसार गर्न सल्लाह दिए। विष्णुले महादेव पति पाउने भए स्वस्थानीको व्रत लिने बारेमा सल्लाह दिए। पार्वतीले पनि विधिपूर्वक एक महिनासम्म स्वस्थानि व्रत गरिन्। उक्त व्रतका प्रभावले उसले महादेव स्वामी पाएको चर्चा पनि धार्मिक ग्रन्थमा गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरिन्छ। शुद्ध वस्त्र पहिरेर श्री स्वस्थानि व्रतको सुरुवात हुन्छ। बिहान माघ स्नान गरिन्छ। नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुका स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य मुनि बीचको संवाद भएको श्री स्वस्थानि व्रतकथा सुन्ने र सुनाउने परम्परा पनि छ। श्री स्वस्थानी माताको व्रतकथामा उल्लेख गरिएको साली नदी हाम्रै नेपालको काठमाडौँमा छ। यो व्रतकथामा उल्लेखित विषयवस्तु घटना पनि नेपालकै सेरोफेरोमा घटेको थियो भनी स्कन्द पुराणमा उल्लेख गरिएको छ। सत्ययुगमा यो व्रत सर्वप्रथम हिमालयकी पुत्री पार्वतीले श्री महादेवलाई पति पाऊँ भनी गर्नुभएको थियो। दर्शकबिन, श्री स्वस्थानीको महिमा व्रतकथाको बारेमा कुमारजीले अगस्त्य मुनिलाई स्पष्ट रूपमा बताउनु भएको छ। श्री स्वस्थानि व्रतकथा तपाईहरूले लिनुभएको छ भने श्री स्वस्थानी माताले तपाईको रक्षा गर्नुहुनेछ। श्री स्वस्थानि व्रतकथामा भनिए अनुसार श्री स्वस्थानि व्रत आफ्नो श्रीमान अर्थात् पतिको आयु लामो होस् भनी एक महिनासम्म व्रत बस्ने चलन हाम्रो नेपालमा रहिआएको छ। हिन्दू धर्मावलम्बीहरूले श्री स्वस्थानीको महिमा गाथा एक महिनासम्म गाउने गर्दछन्। विभिन्न शक्तिपीठहरूमा मेला उत्सव जात्रा लाग्ने गर्दछ।
विधिवत रूपमा एक महिनासम्म श्री स्वस्थानि व्रतकथाको व्रत बसिसकेपछि महिलाहरूले अन्तिमका दिन आफ्नो श्रीमानको गोडाको पानी खाएर आफ्नो व्रत पूरा गर्ने गर्दछन्। यसो गर्नाले श्रीमानको आयु लामो हुने जनविश्वास पनि रहिआएको छ। श्री स्वस्थानि व्रतकथामा विभिन्न कुराहरूको वर्णन गरिएको छ, जुन नेपालकै सेरोफेरोमा घटेका घटनाहरूको बारेमा विस्तृत रूपमा व्याख्या विश्लेषण गरिएको छ। दर्शकवृन्द, आज हामीले देखाएको श्री स्वस्थानि व्रतकथाको बारेमा महत्त्वपूर्ण भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया यदि हाम्रो भिडियो राम्रो लागे तपाईको अमूल्य विचार कमेन्ट पनि गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँगै जोडिनुहोला। हामी तपाईहरूमाझ यस्तै यस्तै रोचक र नौला गतिविधिहरू पस्किरहनेछौँ। आजलाई भने म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। श्री स्वस्थानि माताले तपाईलाई सधैँ कल्याण गर्नुहुनेछ। धन्यवाद।